के हो खास विषय, एमसीसी के हो, यो किन यस्तो लडाको भइराखेको छ, अहिलेको चर्चा?
लिने भए ल्याऊ, धेरै हल्ला नगर, त्यो कुरो हेर्नु छैन, लिनै पर्छ, लिनै पर्छ। हामी आफै सोचौँ, यो विदेशीले दिने अनुदान संसदबाट पारित गर्नुपर्ने भन्ने कुरो पहिलो पटक नेपालमा आएको छ, हैन? अहिले मान्छेले त्यो बुझ्दैन। जस्तो यिनीहरू त आक्रमणकारीहरू हुन्। जो मान्छे उनीहरूको खाएर बाँच्यो, जो मान्छे उनको दलाली गरेर सत्तामा गयो, यो हुने नै थियो, यो हुने नै थियो। किन भन्छ भने पैसा खाएर चाहिँ तपाईँको झुट्टा कुराहरू गरेर देशलाई यस्तो बनायो नि। अब उनीहरू पनि पिसिने समय आयो। मलाई खुसी लागेको थियो, किन भन्छ भने यो पारित भयो भने त अब लडाइँ त सुरु भयो, हैन? यसको प्रतिक्रिया त हामी तुरुन्तै देख्छौँ। यस्ता दलालहरूको दिमागमा देश भन्ने त कुरो त हुँदै हुँदैन। एमसीसी भनेको नेपालको समृद्धि हो। अब उनले आफ्ना जासुस पनि परिचालन गरे। नेपाल त्यो मोडतिर प्रवेश गर्छ, यो पारित भएको दिनदेखि प्रवेश गर्छ र यसलाई चाहिँ निराशाजनक पक्षको रूपमा मात्रै पनि नबुझौँ। मेरो अर्को मान्यता के पनि छ भन्छ भने हरेक सङ्कटले आफ्नो गर्भमा त्यसको समाधान पनि बोकेरै आएको हुन्छ। यसको समाधान छ, यसको उज्यालो पाटो यो। किन भन्छ भने दोस्रो कित्ताको उदयको सम्भावना टटकारो भयो र यो हुन्छ। हाम्रो निम्ति नराम्रो चाहिँ स्थिति मैले देख्दिनँ। ठ्याक्कै व्यवहारमा अनुभवमा तपाईँको नदेख्दासम्म नबुझ्ने हुन्छ, मान्छेको स्तर हुन्छ।
नबुझ्ने हुन्छ समस्या।
धेरै मान्छेले त मलाई चाहिँ गाली गरे होला, गाली पनि गरे। संविधान सभाले के गर्यो त? संविधान बनाएर के भयो? नेपाललाई केन्द्रबिन्दु बनाएर, सेन्टर बनाएर चीन र इन्डिया दुवैतिर हान्ने उनको रणनीति हो र राजनीतिक हिसाबमा पनि उनी कमजोर हुँदै गए, पावरको शक्तिको हिसाबले। चिनिया पक्ष पनि पस्यो, जबरजस्त रूपमा पस्यो।
आदरणीय दर्शकवृन्द, एभरेस्ट नेपालमा यहाँहरूलाई स्वागत छ। पछिल्लो समय अमेरिकी सहयोग एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन के हो र यो कार्यान्वयन भयो भने नेपालमा कस्तो किसिमको असर पर्छ र यो कार्यक्रमको, यो प्रोजेक्टको अन्तर्राष्ट्रिय महत्त्व के हो, यसका पछाडि कस्ता किसिमका स्वार्थहरू, उपलब्धिहरू र परिणामहरू जोडिएका छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक भरत दाहालसँग कुराकानी गर्न गइरहेको छु। भरत सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो अमेरिकी सहयोग एमसीसी को बारेमा धेरै चर्चाहरू आए। अमेरिकाले पनि चाहिए ल्याऊ, नभए नल्याऊ, तर हल्ला धेर नगर भनेर धम्कीपूर्ण खालको एउटा घुर्की लाउने किसिमको विज्ञप्ति जारी गरेको समाचारहरू पनि बाहिरिएका छन्। यो के हो खास विषय, एमसीसी के हो, यो किन यस्तो लडाको भइराखेको छ, अहिलेको चर्चा केमा केन्द्रित भएर यति चर्चित भइरहेछ, यो विषय अलिकति राखिदिनु।
अब यो एमसीसी यसको जन्म चाहिँ कसरी भयो भन्छ भने यो विशेष गरिकन तपाईँको अफ्रिका र केही मात्रामा ल्याटिन अमेरिका म यो के अरे शताब्दीदेखि जो चिनियाहरूको लगानी एकदमै बढेर गयो र त्यहाँबाट अमेरिकनहरूको प्रभाव चाहिँ निकै कमजोर हुँदै गएपछि त्यसलाई काउन्टर दिने नाममा चाहिँ एमसीसी गठन गरे र अहिलेको जो एमसीसीको सिइओ छन् उनकै भनाइअनुसार मैले अस्ति यो कुरो चाहिँ फेसबुकमा पनि एउटा कुनै वेबसाइटबाट मैले फेसबुकमा पनि सेयर गरेको छु। उनको भनाइअनुसार एमसीसी भनेको चीनलाई काउन्टर दिनको निम्ति बनेको संस्था हो। उनले स्पष्ट रूपमा यही शब्द प्रयोग गरेका छन्। त्यस कारणले पहिलो कुरा त हामीले बुझ्नुपर्ने कुरा के भन्छ भने एमसीसी प्रत्यक्ष रूपमा चीन विरोधसँग जोडिएर चाहिँ स्थापना भएको छ। पहिलो कुरा यिनको जन्म नै त्यसरी भएको छ। अब एमसीसी जन्मदाखेरि अब यसको स्थापना निर्माण गर्दाखेरि बीआरआईको कुरो पनि थिएन, इन्डो पेसिफिकको कुरो पनि थिएन। यिनी धेरै पछाडि आएका कुराहरू हुन्। खालि चीनको चाहिँ रणनीतिलाई, यो लगानी रणनीतिलाई कसरी रोक्ने र अब आफ्नो विश्वमा प्रभुत्व कसरी जोगाउने भन्ने एउटा छरपराहटले अमेरिकाले स्थापना गर्यो। अब त्यो पनि किन गर्यो भन्छ भने अब त्यसरी चीनसँग लड्नको निम्ति अगाडि बढ्ने कुनै हतियार उसँग थिएनन्। जस्तो उनीहरूको भनाइ मैले कस्तो पढेँ भन्छ भने जस्तो युएसएड, एक्सन एड, यस्ता खालका एसिया फाउन्डेसन जस्ता संस्थाहरू पनि छन्, तर यी संस्थाहरू राजनीतिक र फौजी मामिलामा काम गर्न सक्ने चाहिँ प्रावधान छैन। यिनीहरू सामाजिक, सांस्कृतिक विकास निर्माण सामान्य कुराहरूमा काम गर्ने, त्योभन्दा बढी यिनको विधानले अनुमति नदिने हुनाले एमसीसी बनाउनै पर्ने स्थिति आयो भनेर उनीहरूले भनेका छन्। पहिलो कुरो हामीले बुझ्नुपर्ने त्यो। दोस्रो कुरा यसको चाहिँ तपाईँको अहिले चाहिँ विशेष गरिकन आपत्ति अब नेपालमा जो चाहिँ प्रकट भइरहेको छ यसको कारण के हो भन्छ भने अब यो क्षेत्रमा जो एमसीसीको नाममा उनीहरूले चाहिँ अनुदान भनेका छन् नि, यसलाई इन्डो पेसिफिक रणनीतिसँग जोडेर तपाईँको ल्याएका छन्।
र अब इन्डो पेसिफिक रणनीति भनेको जस्तो अफ्रिकादेखि तपाईँको के अरे चाहिँ तपाईँको यो दक्षिण पूर्व एसियासम्मको जो आन्ध्र के अरे चाहिँ हिन्द महासागर र प्रशान्त महासागरको भूभाग छ, यससँग जोडिएका सम्पूर्ण देशहरूलाई एउटै छातामुनि राखेर चाहिँ चीनसँग लड्ने एउटा ठुलो सामरिक इलाका बनाउने उनको रणनीति अन्तर्गत इन्डो पेसिफिक एउटा कन्सेप्ट उनीहरूले ल्याए। र त्यसमा जस्तो योभन्दा पहिले एसिया पेसिफिक भनिन्थ्यो संसारभरि, तर चाहिँ उनीहरूले इन्डो किन राखे भन्छ भने यो उनको यो रणनीतिको केन्द्रबिन्दुमा इन्डिया छ। किन इन्डियालाई हात लिएर चीनसँग लड्ने अथवा चीनलाई छिन्नभिन्न पार्ने भन्ने त्यो कन्सेप्टमा इन्डियनहरूलाई उक्साउनुको निम्ति अथवा उनलाई प्रमोट गर्नुको निम्ति उनले एसिया पेसिफिकलाई जो भन्दै आएको थिए उनीहरू आफै पनि त्यसलाई इन्डो पेसिफिक भने। र मैले योभन्दा अगाडि पनि केही मिडियाहरूमा मैले भनेको छु कि अब इन्डो पेसिफिकलाई कस्तो गराइन्छ भने जस्तो इन्डियालाई अगाडि उचालेर जस्तो सार्क चाहिँ तपाईँको निष्क्रिय बनाउने, त्यसमा पश्चिमाहरूको पनि हात छ। किन सार्कभित्र पर्यवेक्षकको रूपमा चाहिँ चीन पनि छ, पाकिस्तान छ, सदस्य पाकिस्तान छ, पाकिस्तान चीनको चाहिँ तपाईँको अभिन्न मित्रको रूपमा छ अहिले। त्यस कारणले गर्दाखेरि सार्कलाई भने जसरी अब चाहिँ प्रयोग गर्न नसकिने भएपछि उनीहरूले सार्कलाई चाहिँ विघटन गर्ने, त्यसपछि चाहिँ तपाईँको अनि त्यसपछि त्यसको विकल्पमा यिनले बिमस्टेक भनेर ल्याए। बन्न त पहिले बनेको तर यसको कामै थिएन, निष्क्रिय संस्था थियो। र बिमस्टेक सार्क सहितका देशहरूलाई बिमस्टेकमा जोडेर बिमस्टेक र जो आसियान भन्ने दक्षिण पूर्व एसियाको धेरै पुरानो सङ्गठन छ, यो दुईटालाई मिलाएर इन्डो पेसिफिकमा हाल्ने रणनीति अन्तर्गत उनीहरूले यो सबै चाहिँ पोलिसी अगाडि ल्याए। अब यही नीति अन्तर्गत नेपालमा जो अनुदानको कुरो उनीहरूले गरे, जस्तो तपाईँले भन्नुभयो भने एउटा विचित्रको स्थिति मैले उनको नियत कहाँ चाहिँ हेर्न चाहिँ जरुरी देख्छु भन्छ भने, जस्तो तपाईँले सुरुमै भन्नुभयो लिने भए ल्याऊ, धेरै हल्ला नगर, एउटा धम्की दिइरहेका छन् उनीहरू, होइन। र मैले संसारमा पहिलो पटक यस्तो उदाहरण देख्दैछु जबकि कुनै देशले दिने अनुदान, कथित अनुदान, होइन, अनुदान भनेपछि सित्तैमा दिने कुरा, होइन, अब त्यो चाहिँ घिचकी घिच यिनीहरूको यो जबरजस्ती छ नि, होइन। अनुदान लिने देशले लिन्छ कि लिँदैन त्यो कुरो हेर्नु छैन, लिनै पर्छ लिनै पर्छ भन्ने जो चाहिँ दबाब र एउटा प्रोपोगन्डा जो अहिले सुरु भएको छ नि, यसको पक्षमा मान्छे परिचालन गरेका छन् नि, यो सबै चाहिँ यिनको तौर तरिका हेर्दाखेरि अब यो एमसीसी अन्तर्गतको जो चाहिँ तपाईँको यो अनुदान भनेर आएको छ नि, यो अब यो यसका पछाडि यो विकास निर्माण अथवा चाहिँ भौतिक पूर्वाधार निर्माणको यो प्रश्नै छैन। त्यसको बहानामा यो एकदम विशुद्ध रूपमा चाहिँ तपाईँको राजनीतिक र चाहिँ सामरिक चाहिँ तपाईँको यो प्रस्ताव हो, यो रणनीति के अरे फौजी प्रस्ताव हो। र अब यो चाहिँ आपत्तिको कुरो के हो, जस्तो नेपालमा यसको खतरा के हो भन्छ भने अब यसको पेटबोलीमा धेरै डरलाग्दा कुराहरू छन्। यिनी कुराहरू अहिले त्यहाँ पढेर पनि बुझिँदैन, देखिँदैन। अब त्यहाँ विशेष गरेर तिनवटा कुराहरू खतरनाक छन् उनले जो प्रस्ताव राखेका छन्। पहिलो कुरो, अब यसलाई नेपालको संसदले अनुमोदन गर्नुपर्ने। हामी आफै सोचौँ, यो विदेशीले दिने अनुदान संसदबाट पारित गर्नुपर्ने भन्ने कुरो पहिलो पटक नेपालमा आएको छ। जस्तो योभन्दा बढ्ता त चीनले अस्ति घोषणा गर्यो 56 अर्बको, होइन, त्यो त संसदबाट अनुमोदन गर्ने कुरा त उठेन। किन अमेरिकी प्रस्ताव नै चाहिँ तपाईँको संसदबाट अनुमोदन गर्ने कुरा आयो भन्दाखेरि एउटा बुँदा मैले भन्न खोजेको यो कारण के हो भन्छ भने उसले अब त्यहाँ आफ्ना केही नियमहरू प्रस्तावित गरेका छ। त्यो अनुदानलाई अगाडि बढाउनुको निम्ति आफ्ना केही नियमहरू प्रस्तावित गरेको छ उसको रणनीति अनुसार, स्वार्थ अनुसार। अब त्यो पारित भयो भने त्यससँग बाझिने नेपालका सम्पूर्ण कानुनहरू रद्द हुन्छन्, निष्क्रिय, नेपालका कानुन निष्क्रिय बनाउने र नेपाललाई आफ्नो कानुनबाट चलाउने रणनीतिमा त्यो आएको छ। जस्तो एउटा उदाहरण मानवाधिकार भन्ने त्यहाँ कुरो उठाएको छ, होइन, सीमान्तकृत तबकाको कुरो उठाएको छ, समावेशिताको कुरो उठाएको छ। अब यो आधारमा उसले के भन्छ भने मानवाधिकारको नाममा के भन्छ भोलि भन्छ भने अब तिब्बतीहरूलाई त स्वतन्त्र तिब्बतको गतिविधि गर्न दिनुपर्छ भन्छ, किन त्यो पारित भयो भने त्यो दिनुपर्छ भोलि, होइन, किन उसको कानुन प्रभावकारी हुने भयो, होइन। जस्तो अब समावेशितामा भोलि उसले धर्मको कुरो उठाउला, किन भन्छ भने 6 महिना अगाडि अमेरिका नै हो जसले चाहिँ नेपालमा धर्म परिवर्तनको चाहिँ अधिकार हुनुपर्छ र संविधान संशोधन गरेर त्यो बुँदा राख्नुपर्छ भन्ने त्यही अमेरिकाले 6 महिना अगाडि स्टेटमेन्ट दिएको छ। उनीहरू धार्मिक विग्रह फैलाउँछन् अब त्यो आफ्नो प्रस्ताव समातेर, र उनीहरू सामाजिक सद्भाव बिथोल्नतिर उनीहरू अग्रसर हुन्छन् त्यो प्रस्ताव समातेर, किन ती बुँदाहरू त्यहाँ हालिएको छ, होइन। अहिले मान्छेले त्यो बुझ्दैन। जस्तो समावेशिता, सीमान्तकृत अथवा चाहिँ मानव अधिकार होइन, यिनी कुराहरू त उनीहरूले आफ्नो अनुकूल व्याख्या गर्छन् भोलि। एउटा खतरा यो, यसले के देखाउँछ, के प्रश्न के छ भन्छ भने नेपालको सत्ता अब चाहिँ एमसीसी को नाममा पारित हुने अमेरिकी कानुनले चलाउने भयो नेपालको सत्ता। अब नेपालको कानुनले तपाईँको काम गर्ने भएन, निष्क्रिय हुने भयो, अथवा त्यसलाई खारिजै गर्नुपर्ने स्थिति आउँछ संविधान संशोधन गरेर। त्यो उनले प्रष्टसम्म शर्त राखेका छन्। र दोस्रो बुँदा मैले चाहिँ सिधा सिधा चाहिँ उनको सैन्य रणनीतिसँग जोडिएको देख्छु। त्यसमा के भनेको छ भन्छ भने जो ट्रान्समिसन लाइनहरूको कुरो छ, त्यसमा विद्युत ट्रान्समिसन लाइनहरूको त्यसका बारेमा इन्डियासँग सहमति लिनुपर्ने अथवा उसले पनि स्वीकृत गर्नुपर्ने भन्ने प्रावधान छ। अब यो प्रावधान कहाँबाट आएको छ भन्छ भने इन्डिया जो इन्डो पेसिफिक उनको जो नीति छ नि, रणनीति छ नि, अब त्यो अन्तर्गत बनेको एउटा सैन्य गठबन्धन छ क्वाड नाम गरेको, त्यसमा चारवटा देश सदस्य छन् अहिले, अमेरिका, जापान, अस्ट्रेलिया र चाहिँ तपाईँको इन्डिया, चारवटा देश जापान छन्। अब इन्डियासँग चाहिँ अब यसको विषयमा सहमति लिनुपर्ने भएपछि इन्डियाले आफ्नो त्यो सुरक्षा अवधारणाभन्दा बाहिर गएर त सहमति दिँदैन। पहिलो कुरो त त्यसमा नभए पनि इन्डियाले आफ्नो चाहिँ राष्ट्रिय चासो अथवा राष्ट्रिय मुद्दाभन्दा बाहिर गएर सहमति दिँदैन होइन, किन नेपाललाई दिने अनुदान बिना कारण त उसले सहमति दिँदैन। त्यसमा पनि इन्डिया चाहिँ तपाईँको इन्डो पेसिफिकको सुरक्षा गठबन्धनको सदस्य हो, क्वाडको सदस्य हो। र इन्डियासँग सहमति लिने भनेको नेपाललाई घुमाएर त्यो क्वाडसँग जोड्ने कुरा हो। त्यो क्वाडसँग, त्यो सुरक्षा गठबन्धनसँग, इन्डो पेसिफिक सैन्य चाहिँ तपाईँको गठबन्धनसँग जोड्ने कुरा हो। दोस्रो यो खतरनाक चिज मैले यो देख्छु। र तेस्रो चिज त्यहाँ के छ भन्छ भने यो सम्पूर्ण चाहिँ तपाईँको लगानीको लेखा परीक्षण गर्ने व्यक्ति एमसीसीले सिफारिस गरेको व्यक्ति हुनुपर्ने होइन। अब भन्न त उनले चाहिँ कुनै पनि देशको हुनसक्छ, नेपाली पनि हुनसक्छ, अर्को पनि हुनसक्छ भनेका छन्, तर उनले चाहिँ आफ्नो मान्छे दिने हो। अब त्यसले के देखाउँछ भन्छ भने जस्तो अब त्यो लगानी कसरी गरिन्छ, कुन रूपमा गरिन्छ, कति खर्च हुन्छ होइन, कहाँ कहाँ गरिन्छ, त्यसको प्रयोजन के हुन्छ, यो विषयमा त नेपाललाई त जानकारी त हुँदैन। जब लेखा परीक्षण गर्ने अधिकारलाई नेपाल हुँदैन भने त्यो सम्पूर्ण रकमको विनियोजन कसरी हुन्छ भन्ने जानकारी त नेपाललाई हुँदैन। अब यसरी त्यो लगानी पनि नेपालको नजरबाट गुमराहमा राखेर होइन पुरै लगानीको चाहिँ योजना बनाएर आएको छ। त्यसैले गर्दाखेरि अब यो एक खालको के हो भन्छ भने नेपाललाई संवैधानिक रूपमै उपनिवेश बनाउने, जस्तो संसदबाट अनुमोदन गर्ने भनेको छ नि, त्यो त चाहिँ यो प्रस्तावलाई के अरे चाहिँ तपाईँको संवैधानिक मान्यता दिने कुरो हो होइन, संविधान त मान्यता दिने कुरो हो। अब संविधान त मान्यता दिएपछि कानुनी मान्यता पायो, कानुनी मान्यता पाइसकेपछि उनीहरूले कानुनी रूपमै चाहिँ नेपाल चलाउन सक्ने भए, अगाडि बढाउन सक्ने भए। यिनी प्रावधानहरू प्रत्यक्ष रूपमा उनले राखेका शर्तहरू हुन्। र अब यसलाई तपाईँको अब भित्र चाहिँ उनले भाषामा नबोलेका र अब त्यहाँ शब्द शब्दसँग जोडिएका ती चिजहरू भोलि व्याख्या गर्दाखेरि कसरी जान्छन्, कसरी कार्यान्वयन हुन्छन्, के के मुद्दा उठ्छन् भन्ने कुरा हामीले कल्पनै गरेका छैनौँ। जस्तो हामीले हिजो देख्यौँ नि, सङ्घीयता भन्दाखेरि त्यो सुरुमा त कसरी आयो भन्छ भने केन्द्रको अधिकार चाहिँ तल राज्यलाई दिने भन्ने हिसाबले मात्रै आयो, सङ्घीयतामा त केही थिएन, शब्दमा त केही छैन। त्यसको त व्याख्या कसरी आयो? बहुराष्ट्रिय राज्य, आत्मनिर्णयको अधिकार, नेपालबाट छुट्टिने हक होइन, अथवा चाहिँ जाति भनेको राष्ट्र, मधेस भनेको राष्ट्र होइन। अब त्यो जो वितण्डा आयो नि व्याख्यामा, अब त्यहाँ शब्दको व्याख्या पछि हुन्छ। अब त्यो कानुन पारित भयो भने शब्दको व्याख्या त्यो हुन्छ, पछि हुन्छ। अब त्यो व्याख्या गर्दै गर्दै जाँदाखेरि के हुन्छ भने हामीसँग हाम्रो रहन र सबै अमेरिकनहरूकै गर्नुपर्ने स्थिति आउँछ। त्यो डिजाइनमा उनीहरू आएका छन् र यो स्पष्ट रूपमा जस्तो यो प्रदीप गेवाली एउटा यथार्थ हामीले यसलाई कहाँ बुझ्नु, यो तिनवटा प्रावधानलाई हामीले कहाँ जोडेर हेर्नु पर्यो भन्छ भने प्रदीप गेवाली गएको पुसमा, योभन्दा अगाडिको पुसमा अमेरिका गएको बेला इन्डो पेसिफिक रणनीतिमा चाहिँ सामेल हुने भनेर सहमति त गरे हो नि, उनले यहाँ पो नभने हो, यिनीहरू बदमास भएर चाहिँ उनका एजेन्ट भएर यहाँ पो नभनेको हो। त्यो कुरो चाहिँ त्यो सहमति अमेरिकन परराष्ट्र मन्त्रालयको रिपोर्टमा नआएको भए त हामीले त थाहा त हुन्थेन, उनले रिपोर्टमा ल्याए होइन। अब त्यसपछि उनले वक्तव्यमा पनि ल्याए र उनले नेपाललाई केन्द्रीय भूमिका दिने सहमति भएको छ इन्डो पेसिफिकमा भन्ने कुरा पनि उनले व्याख्या गरे, त्यो सबै लेखे हो। त्यसैलाई अहिले संवैधानिक रूपमा चाहिँ तपाईँ संस्था गर्न उनले खोजेको हो र यिनीहरू सहमत भएको हो। त्यति मात्रै होइन, अमेरिकनहरूले जबरजस्ती यिनले यहाँ चाहिँ यो अब व्याख्या गर्दा गर्दै इन्डियनहरूले के अरे अमेरिकनहरूले जबरजस्ती के गरिरहेका छन् हुन्छ भने नेपाली सेनालाई त्यो सेनाले एकचोटि आपत्ति पनि जनायो, नेपाली सेनालाई जति पनि उनले सहयोग दिइरहेछन् अथवा दिँदै आएका थिए त्यो सबै इन्डो पेसिफिक अन्तर्गत हो भनेर उनले हाम्रो मिलिटरी दस्तावेजमा राखेपछि होइन, त्यो चाहिँ डकुमेन्टेसन गरेपछि यहाँको सेनाले आपत्ति जनायो। हामीले अमेरिकासँग चाहिँ तपाईँको यो सम्बन्ध राखेको हो, सहयोग लिएको हो, इन्डो पेसिफिक रणनीतिभित्र होइन, यस्तो गलत चाहिँ कुरो चाहिँ त्यहाँबाट हटाउनुपर्छ भनेर यहाँको सेनाको प्रवक्ता बोल्नै पर्ने स्थिति आयो केही महिना अगाडि। भनेपछि उनीहरूले जानी बुझिकन हालेका छन् र यहाँ चाहिँ सरकारको विशेष गरिकन केपी ओलीको वरिपरिको ग्याङ र काङ्ग्रेसभित्र शेरबहादुरको ग्याङ लगायत केही मान्छेहरू चाहिँ मरिमेटेर जसरी पनि चाहिँ त्यो पारित गर्ने भन्ने भएको छन्। र यो सारमा मेरो आफ्नो बुझाइमा यो के हो भन्छ भने यो 12 बुँदे समझदारीमा नेपाललाई जहाँ लैजाने परिकल्पना गरेर त्यो समझदारी बनाइयो अथवा चाहिँ 10 वर्ष युद्ध जुन प्रयोजनको निम्ति चाहिँ अगाडि बढाइयो, अब त्यसको एउटा उत्कर्षको मोडतिर नेपाल उनीहरूले लग्न खोज्दैछन्। उनले चाहेका थिए संविधान सभाबाट संवैधानिक रूपमा सजिलैसँग नेपाल डिसमिस गरिदिने र यहाँ आएर चाहिँ तपाईँको पस्ने, उनका चाहिँ सेना पस्ने र चीन विरुद्ध चाहिँ तपाईँको एउटा रणनीति यहीँबाट चाहिँ अगाडि बढाउने थियो। तर अब एउटा उनको दुर्भाग्य अथवा चाहिँ हाम्रो सौभाग्य भनौँ, अब यो बिचमा चाहिँ यो 5-7 वर्ष 62-63 पछिको 5-7 वर्षमा के भयो भन्छ भने नेपालभित्रको अन्तर्राष्ट्रिय शक्ति सन्तुलनमा ठुलो उथलपुथल आयो र 62 सालमा 12 बुँदे गर्दा उनीहरूको जुन एकाधिकार थियो नि नेपालमा, पावर ब्यालेन्स जुन एकाधिकार थियो, शक्ति सन्तुलन, त्यो चाहिँ टुट्यो। टुटिसकेपछि अब यहाँ चाहिँ चिनिया पक्ष पनि पस्यो, जबरजस्त रूपमा पस्यो। अब त्यसको वरिपरि जोडेर अरू शक्तिहरू पनि पसे। अब अहिले के भयो भन्छ भने भर्खरै हामीले सुन्यो, अब यहाँबाट चाहिँ पुटिनलाई चाहिँ तपाईँको ल्याउने निमन्त्रणा पठाउनु पनि यहाँ मान्छेहरू बाध्य भए। अब यो सबैले गर्दाखेरि त्यो प्रक्रियाबाट चाहिँ अब सम्भव देखेन। उनको जो मिसन थियो नि त्यो पुरा कार्यान्वयन पनि त्यो मिसन सम्भव भएन। अब संविधानमाथि नै हात हालिकन होइन, संविधानका धेरै प्रावधानहरू नै संशोधन गरिकन अब ठ्याक्कै चाहिँ संवैधानिक रूपमा नेपाल कन्ट्रोल गरेर त्यही मिसन, त्यही 12 बुँदेको जो मिसन हो त्यही मिसन अगाडि बढाउने भन्ने हिसाबले यिनीहरू आएका हुन्। अब योभन्दा अर्को कुनै पनि चिज यसका पछाडि छैन।
भरत सर, यसो भन्दै गर्दा नेपाल र अमेरिकाको धेरै पुरानो एउटा कूटनीतिक सम्बन्ध छ र देशहरूका बिचमा एउटा ऐतिहासिक सम्बन्ध पनि छ। यो विषयमा केही बुँदाहरू संशोधन गरेर पनि यो सहयोगलाई लिन सकिन्छ भन्ने एउटा धारणा आएको छ भने यो चाहिँ टोटल्ली नै गलत नियतमा छ भन्ने खालको एउटा व्याख्या पनि हुने गरेको छ। कतै बढी नै पूर्वाग्रह या आग्रहका आधारमा यस्ता अभिव्यक्तिहरू आइराखेका त छैनन्?
होइन, यस्तो हामीले हेर्ने यसो कुरो, उसले पहिले हामीले के बुझ्नु पर्यो, उसले अनुदान, उसको भाषा त त्यही हो, अनुदान। अनुदान उसले दिएको हो, राम्रो नियतले दिएको हो भने नेपालको कानुन रद्द के अरे चाहिँ निलम्बन गर्न किन पर्यो? पहिले मेरो कुरो होइन, उसले त नेपाललाई पैसा दिने हो नि होइन। संसदको लफडा नगरिकन, लफडाबाजी नगरिकन उसले हामी 55 अर्ब रुपियाँ दिन्छौँ, तिमीहरूले यो यो काममा प्रयोग गर भनेर उसले पैसा किन दिँदैन होइन? सोच्नुपर्ने प्रश्न हो, किन उसले दिँदैन, किन त्यो सहयोगको नियतबाट आएको होइन। पहिलो कुरा बुझ्ने। अब हामी त्यो भाषामा मात्रै खेल्न भएन क्या, किन भाषामा त केही हुँदैन नि होइन, त्यसका पछाडिको नियत के हो भन्ने कुरा हो। पहिलो कुरो त जब चाहिँ अब उसले चाहिँ अनुदान भन्ने जस्तो चिजलाई ऋण पनि होइन, ऋण ब्याजमा दिने ऋण भइरहे भए अब त्यो ऋण असुल गर्नको निम्ति कुनै शर्त राख्ने एउटा कुरा हो, अनुदान भनेको छ होइन, अनि चाहिँ तपाईँको कानुनी शर्तहरू राख्छ भनेपछि उसको नियत खराब छ भन्ने त्यही देखिन्छ। अब त्योभन्दा महत्त्वपूर्ण पाटो के हो भन्छ भने हामीले है राजनीतिक रूपमा हेर्ने चिज के हो भन्छ भने यस्ता तपाईँको भाषामा कुदेर अब कानुनी आवरणमा कुदेर मात्रै काम लागिन्न कि अब त्यसरी हिँड्ने हो भने त नेपालमा कसैले केही गरेकै छैन। जस्तो अहिले हामीले यिनी दलाल अपराधी यिनी देशमाराहरूले जो अवस्थामा पारे नि, तपाईँ कानुनी कुरा मात्रै गर्नुहुन्छ, बाहिरको आवरणको कुरा मात्रै खोज्नुहुन्छ भने यिनले त के बिगारेको छ होइन? देश बेच्छौँ भन्ने नारा त लगाएको छैन नि होइन, अथवा देश बेच्छौँ भन्ने लिखित त कसैसँग गरिरहेको छैन नि, तर कामले त गरिरहेछ, नियतले त गरिरहेछ। त्यस कारणले गर्दाखेरि अब चिज मैले भने नि हामीले हेर्ने कहाँ हुनुहुन्छ भने यसको स्थापना नै चीनको काउन्टरका निम्ति भएको छ भनेर उनीहरू आफै बोलिरहेका छन्, पहिलो कुरा। दोस्रो कुरा, अहिले यिनका दस्तावेजले, आज भोलिका दस्तावेजले पनि के भनेको छ भन्दाखेरि यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको सहयोग हो भनेर उनीहरू भनिरहेछन्, उनीहरूले भनिरहेछन्, यिनै दलालहरूले होइन भनिरहेछन्। जसले दिइरहेछ उसले इन्डो पेसिफिक अन्तर्गतको सहयोग हो भनिरहेछ होइन। अब उनबाट पैसा खाएर बाँच्ने मान्छेहरू होइन भनिरहेछ।
भनेपछि इन्डो पेसिफिक अन्तर्गतको सहयोग हो भनिसकेपछि त्यसको नियत राम्रो छ कि छैन भन्ने कुरो त हामीले बहस गर्नुपर्ने चिज त होइन। त्यस कारणले गर्दाखेरि र तेस्रो मेरो कुरो छ, यसमा थप मेरो कुरो के छ भन्छ भने अमेरिकालाई हामीले कसरी बुझ्ने, हामीले त्यो पाटो हेर्नुपर्छ पर्दैन। नेपाललाई यो 62-63 सालपछि त्योभन्दा अगाडिदेखि नेपाललाई यो अवस्थामा ल्याउनको निम्ति ल्याउने एउटा मुख्य पात्र अमेरिका हो कि होइन? होइन, हिजो अनमिनले, उसले पठाएको अनमिनले के गर्यो, हिजो इयान मार्टिनले के गर्यो यहाँ बसेर? मैले अघि नै भने 6 महिना अगाडि नै धर्म परिवर्तनको चाहिँ तपाईँको अधिकार संविधानमा लेखिनुपर्छ भनेर त्यही अमेरिकाबाट वक्तव्य आएको छ 6 महिना अगाडि। जातीयतामा चाहिँ खलबल्याउने र साम्प्रदायिकता बढाउने यिनीहरू, एनजिओ परिचालन गर्ने यिनीहरू। भनेपछि हामीले नेपालीले बुझ्ने के हुन्छ भने यिनीहरू त आक्रमणकारीहरू हुन्। नेपालको जो अहिलेको अवस्था छ नि, यो अवस्था ल्याउने मुख्य कारणहरू हुन्। भनेपछि उनीहरूप्रति हामी नरम हुनुपर्ने किन? देख्दा देख्दा अहिले पनि उनीहरूले नेपालमाथि त्यही गरिरहेका छन् होइन। अब यो चाहिँ एमसीसीको नाममा नभए पनि अरू सबै चिजमा त्यही गरिरहेछन् अहिले पनि। भनेपछि एउटा आक्रमणकारीलाई यस्तो चरित्र देख्दा देख्दै हामी सतर्क हुनु नपर्ने होइन, हामी होसियार हुनु नपर्ने, हामी त्यसको विरोध गर्नु नपर्ने र एउटा बुवासो जसको चाहिँ तपाईँको पेसावृत्ति नै चाहिँ अर्काको ज्यान मारेर चाहिँ तपाईँको पेट भर्ने हुन्छ, उसलाई हामीले त्यसरी विश्वास गर्नुपर्ने। भनेपछि हामीले यो चाहिँ इतिहास पनि हेरौँ, उनीहरू को हुन् भन्ने इतिहास पनि हेरौँ र विश्व पनि हेरौँ होइन।
ठिक छ भरत सर, ठिक छ भरत सरलाई यहाँनिर रोकेर के अमेरिका त्यही नियतमा, मानौँ तपाईँले भने जस्तै अमेरिका त्यो नियतमा अगाडि बढेको छ, तपाईँले विश्लेषण गरे जस्तै नै हो भन्ने मानौँ एकछिनलाई, यदि त्यो हो भने पनि ऊ त्यसरी आयो भने के यिनीहरू अनुमोदन नगरिकन अगाडि जान सक्ने स्थितिमा छन्? यो सरकार, यो संसद अहिलेको त्यो स्थिति रहन्छ, बहिष्कारै गरेर जान सक्ने हैसियत राख्छन् यिनीहरूले? विश्वास गर्नुहुन्छ त्यो?
होइन, यिनीहरूको सकस त्यो हो। जस्तो यिनको तर्फबाट मलाई लाग्छ त्यो सम्भव छैन। किन भन्छ भने एउटा चिज मैले यिनी यस्ता खालका मान्छेहरूको विषयमा धेरैपल्ट भने, जो मान्छे उनीहरूको खाएर बाँच्यो, जो मान्छे उनको दलाली गरेर सत्तामा गयो, जो मान्छेले सधैँभरि देशका सूचना बेचेर उनको निम्ति काम गर्यो र जसले आफ्नो स्वार्थको निम्ति उनको रणनीतिमा देश यस्तो बनायो, त अब त्यसले पालेका मान्छेहरूले अब यो चिज चाहिँ हामी गर्दैनौँ भनेर जान सम्भव छैन। समस्या त्यही हो, अहिले समस्या त्यही हो। जस्तो चाहिँ तपाईँको अब त्यहाँभित्र भएका शब्दहरूको अर्थ के हो, त्यसले कहाँ कहाँ हान्छ, कसरी हान्छ, यो सबै चिज छलफल नगरिकन होइन, यो सबै चिजलाई बहसमा नल्याइकन पारित हुन्छ हुन्छ जो भनिरहेछन् नि, त्यसका पछाडि उनको व्यवस्था छ, बाध्यता छ
भनेपछि यो अनुमोदन गरेर जान्छन् भन्नेमा प्रष्ट, तपाईँ प्रष्ट हुनुहुन्छ।
उनीहरूको होइन। एउटा खेमा त्यो पक्षमा छ। अब त्यहाँभित्र जो विरोधमा बोलिरहेछन् नि, उनको भूमिका भोलि के हुन्छ होइन। अब देश चाहिँ साँच्चै उनले भने जस्तो के हो नै त्यही, अब अमेरिकाको उपनिवेश बन्ने होइन, देश चाहिँ अब युद्धको हिंसाको दुष्चक्रमा पस्ने, अन्तर्राष्ट्रिय शक्तिहरूको मुठभेडको स्थल बन्ने हो भनेपछि त्यहाँभित्रको अर्को पक्षले चाहिँ तपाईँको अब पार्टी तोडेर भए पनि त्यो रोक्ने भूमिका खेल्छ खेल्दैन भोलि, त्यो तिनको हेर्नुपर्छ। तर अब एउटा मैले देखेको के हो भन्छ भने नकारात्मक कोणबाट हेर्दा है, सकारात्मक होइन, एमसीसी पारित हुनु सकारात्मक कुरो त हुँदै होइन होइन। अब यसलाई नकारात्मक कोणबाट कुरा गर्दा मलाई कस्तो लाग्छ भन्छ भने यो हुने नै थियो, यो हुने नै थियो। किन भन्छ भने 12 बुँदेको परिकल्पना यही हो होइन। 12 बुँदेको परिकल्पना होइन, जो चाहिँ नेपाललाई जुन अवस्थामा ल्याइयो नि, यसको परिकल्पनाका पछाडिका उद्देश्य त्यही नै हुन्, त्यही उद्देश्य बोकेर एमसीसी आएको हो। त्यस कारणले अब यहाँ के हुन्छ भन्छ भने अब चीन र उसको वरिपरि रहेका शक्ति राष्ट्रहरू र अर्कोतिर अमेरिका र उसको वरिपरि रहेका शक्ति राष्ट्रहरूका बिचमा यहाँ खुला भिडन्त हुन्छ। अब यसलाई चाहिँ कसैले रोक्न सक्दैन होइन, सक्न र म सक्छु।
ठ्याक्कै भरत सर, यहाँ
र यसको राम्रो एउटा पाटो के हुन्छ भने जुन अपराधी, जुन दलालले चाहिँ तपाईँको पैसा खाएर चाहिँ तपाईँको झुट्टा कुराहरू गरेर देशलाई यस्तो बनायो नि, अब उनीहरू पनि पिसिने समय आयो। मलाई खुसी लागेको त्यो हो। किन भन्छ भने यो पारित भयो भने त अब लडाइँ त सुरु भयो होइन, यसको प्रतिक्रिया त हामी तुरुन्तै देख्छौँ, लडाइँ त सुरु हुनुभयो, त्यो लडाइँबाट यो अपराधी तत्त्व पनि अब बच्न सक्दैन। सकारात्मक पक्ष भनेको त्यो हो
भरत सर एउटा जटिल विषयको उठान तपाईँले गरिदिनु भयो। यो पारित भयो भने परिणाम चाहिँ लडाइँ हो भन्दै गर्दा त्यो लडाइँको परिणाम चाहिँ के हुन्छ भन्ने पनि त जनताले, देशभक्त नागरिकले त सोच्नु पर्यो नि।
होइन। सोध्नुपर्छ, त्यसको सामना गर्नको निम्ति हामी तयारीमा जानुपर्छ निश्चित रूपमा। यो सामान्य कुरो छैन, एकदमै गम्भीर भएर स्थिति आइसकेको छ होइन। अब लगभग लगभग पारित गर्नेहरू भन्ने हाम्रो देशको त कुरै छोडिदिनुहोस्, अब यस्ता दलालहरूको दिमागमा देश भन्ने त कुरो त हुँदै हुँदैन। अब यिनीहरूले चीनलाई पनि सिधा सिधा चुनौती दिइसके, त्यो पारित गर्ने जो भनिरहेछन् नि, चुनौती उनीहरूले दिइसके।
दिइसकेपछि अब चिनियाहरूको रिएक्सन के हुन्छ त्यसको अनुमान एउटै कुराबाट लगाउनुहोस्। चिनिया राष्ट्रपति आएको बेला भनेको छ चीन विरोधी गतिविधि गर्नेहरूको हामी हाड खोर पनि बाँकी राख्दैनौँ, नभेटिने गरी हामी चाहिँ समाप्त पार्छौँ भनेर उनी भनेर गइसकेका छन्। मलाई लाग्छ सायद यो सबै चिज हेरेर उनी बोलेका थिए, यहाँका मान्छेहरूलाई भनेको होइन, यिनको स्तर हेरेर भनेको होइन कि यिनले जे चिज चाहिँ गर्न खोजिरहेछन् नि त्यसलाई हेरेर उनले बोल्यो, उनीसँग धेरै सूचना थियो। त्यो स्थिति आयो, मैले भने यो पारित भएको भोलिपल्टैदेखि त्यो स्थिति आयो। अब तर यसको सामना कसरी गर्ने, जस्तो हाम्रो बुद्धि
यसको राजनीतिक सामना गर्नु पर्यो नि, अब त्यो परिस्थिति आयो के हो त?
हो निश्चित होइन, राजनीतिक मात्र होइन, अब त भौतिक सामना पनि गर्नु पर्यो। जस्तो तपाईँको त्यो स्थिति आयो, अब नेपालभित्र विदेशी शक्तिहरूकै मुठभेड हुने तपाईँको स्थिति आयो होइन, घात प्रतिघातहरू, भोलि चाहिँ हिंसाहरू यहाँबाट उनीहरूलाई भने यिनको सामना गर्न हामी पनि त भौतिक तयारीमा त जानुपर्ने स्थिति आयो होइन। यो वाद विवाद प्रतिवाद बहस गरेर मात्रै त हामीलाई त पुग्दैन अब। त्यस कारणले गर्दाखेरि तर त्यो परिस्थिति आयो, मैले बुझेको त्यो होइन। यहाँ मान्छेले के नठान्नु त भनेपछि यो पास गरिसकेपछि सहज ढङ्गले चल्छ, अगाडि बढ्छ होइन, अनि यो चाहिँ अमेरिकाको कानुन चाहिँ तपाईँको अगाडि बढ्छ भने यो सपनामा कोही नबसे हुन्छ। तपाईँले एकदम ठिक भन्नुभयो, जो यसको पक्षमा बोलिरहेछन् यिनको व्यवस्था हो। मैले हेरिरहेको छु। यहाँ मैले आजै मात्रै के खबर पाएँ भन्छ भने 3-4 जना मान्छेको फोन आयो, अनलाइनहरूमा एमसीसीको विरुद्धमा त्यसले नेपाललाई पार्ने घाटाको विषयमा लेखेर पठाएका सम्पादकीय 3 दिनदेखि तपाईँ छाप्न रोक लगाएको छ, धम्की आएको छ अरे माथिबाट, हामी छाप्न नसक्ने भयौँ भनेर प्रकाशन गृहलाई धम्की आएको छ होइन। अर्को एउटा मैले फोन के पाएँ भन्छ भने सम्पादकलाई थाहै नभइकन एमसीसीको पक्षमा जोरदार सम्पादकीय लेखिएको छ होइन। अनि त्यसपछि चाहिँ कर्मचारी तन्त्रका होइन तपाईँको रिटायर अथवा चाहिँ बहालवाला दलालहरू जो चाहिँ देशको यस्तो विषयमा चाहिँ मैले 1-1.5 वर्षदेखि यिनको कहिले पनि लेख मैले पढेको थिएन, बडो जोरदार रूपले यो समृद्धि हो, एमसीसी भनेको नेपालको समृद्धि हो। अब उनले आफ्ना जासुस पनि परिचालन गरे, एजेन्ट पनि परिचालन गरे, धम्की दबाब होइन सारा शक्ति प्रयोग गरेर अहिले यसको पक्षमा कसरी वातावरण बनाउनु भनेर लागेका छन्। हो, यसले पनि देखाउँछ यसका पछाडिको नियत। मैले भने नि अनुदान हो भने मलाई लाग्छ कुनै पनि पागलले होइन, पागलै मान्छेले पनि यस्तो काम गर्दैन है। एक त अनुदान, त्यसमा पनि धम्की दबाब दुनियाँभरि गरेर चाहिँ तपाईँको यो पारित गर्नुपर्ने गर्दैन। त्यस कारणले गर्दाखेरि अब एउटा चाहिँ हामीले चाहिँ एउटा दुर्भाग्य के भन्नुहुन्छ भने यो सबै चिज बुझ्न नसक्दा नेपालीहरूले होइन, धेरै पहिले बुझ्न नसक्दा अथवा केही मान्छेले भन्दा भन्दै पनि बुझ्ने प्रयास नगर्दा होइन, हामीले जे चिज नेपालमा नआओस् भन्ने चाहन्थ्यौँ त्यो अवस्था चाहिँ नेपालमा आउने भयो। र मलाई लाग्छ यो जटिलता किन हुन्छ भने एउटा समाज विकासको एउटा नियमै के हो भन्छ भने कुनै पनि चिज बल्झिँदै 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 गरी एकदमै जटिल भयो भने होइन, त्यो फुकाउन नसक्ने भयो भने त्यो एक ठाउँमा गएर विस्फोटै हुने हो। नेपाल त्यो मोडतिर प्रवेश गर्छ, यो पारित भएको दिनदेखि प्रवेश गर्छ। र यसलाई चाहिँ निराशाजनक पक्षको रूपमा मात्रै पनि नबुझौँ। मेरो अर्को मान्यता के पनि छ भन्छ भने हरेक सङ्कटले आफ्नो गर्भमा त्यसको समाधान पनि बोकेरै आएको हुन्छ। यसको समाधान छ, यसको उज्यालो पाटो यो किन भन्छ भने उनीहरू छरपष्ट हुने, जस्तो भन्नुहोस् न अहिले पारित गर्ने भन्ने जो मान्छेहरू छन् नि, यिन त मुकुन्डो मुकुन्डो चाहिँ तपाईँको लुकाएर बसेका मान्छेहरू हुन् होइन। यिन त राष्ट्रवादी स्वाभिमान असंलग्न तटस्थ भनेर बसेका तर उनको खाँदै आएका मान्छेहरू हुन्। त यिनीहरू एक्सपोज हुनु, यिनीहरू यो चक्रव्यूहमा अब चाहिँ तपाईँको तानिनु र यिनीहरू पनि वारपारको अवस्थामा आउनु बाध्य हुनु भनेको राम्रो कुरो हो। हामीले सामना गर्नुपर्छ। र अन्तर्राष्ट्रिय परिस्थिति सारा चिजले के देखाउँछ त भन्छ भने अब हामीले अलिकति बुद्धि पुर्यायौँ र सबै नेपालीहरू सोचे भने अब यो हाम्रो निम्ति ठुलो सफलतातिर जाने एउटा चाहिँ निमित्त कारण पनि बन्न सक्छ। र मैले भर्खरै टेलिभिजनमा केही मान्छेहरूको हेरेँ जो चाहिँ एनजिओ आइएनजिओले पालेका मान्छेहरू, उनको एकदम छटपटाहट कस्तो अभिव्यक्ति मैले सुने भन्छ भने अब यो एमसीसी पारित भयो भने चीनको प्रभाव ह्वात्तै, यद्यपि उनीहरूले चिनै पनि हेर्छन्, हामी त त्यसो हेर्दैनौँ, हामी त देश बनिरहेछौँ, उन त अमेरिकनबाट खाने भए हुनाले उनले चिनै देख्छन्, चीनको प्रभाव ह्वात्तै बढ्यो होइन यो एमसीसीको चाहिँ विवादले। र अब नेपालमा तेस्रो ध्रुव भनेका छन् उनीहरूले आफ्नो भाषामा, तेस्रो कित्ता, पहिलो कित्ता भनेको सायद सत्ताधारी र काङ्ग्रेसलाई होला, अब तेस्रो कित्ताको उदयको सम्भावना टटकारो भयो, अब तेस्रो शक्ति नेपालमा जन्मन्छ भनेर अब टेलिभिजनमा बोलेको मैले अहिले भर्खरै हेर्दै थिएँ। भने उनीहरू एउटा छटपटाहट हतोत्साह सुरु भइसकेको छ र यो हुन्छ हाम्रो निम्ति नराम्रो चाहिँ स्थिति मैले देख्दिनँ, तर हामी त्यो ढङ्गले जानुपर्छ। किन हुन्छ भने उनको शक्तिले मात्रै उनले जे देखिरहेछन् नि त्यो गर्न सक्ने सम्भावना नेपालमा छैन।
ठ्याक्कै हामीले यो छलफल गर्दै गर्दा अब नागरिकले चाहिँ भौतिक रूपमै अब नेपालले त्यो तयारी गर्नुपर्ने स्थितिमा आइपुग्यो भन्ने खालको मानसिक तयारी गर्दै गर्दा नागरिकहरूले कसरी यो विषयमा पहल कदमी लिन सक्छन्, कसरी अगाडि बढ्ने भन्ने नागरिक त अमूर्त कुरा भएन भरत सर।
होइन, नागरिकले पहल गर्दैन, होइन नागरिक होइन, नागरिकहरूले बुझ्नुपर्छ, सबैले अब सोच्नुपर्ने स्थिति आयो भन्ने मेरो भनाइ हो।
नागरिकमाथि हालेर यो विषय त अब विषय हुँदैन
त्यसको नेतृत्व त हुनु पर्यो नि त। जस्तो त्यो नेतृत्व त होइन, पैदा नहुने होइन, पैदा नहुने होइन, प्रयास नभएका होइनन्।
हो, त्यो पैदा गर्ने कसरी भन्ने म सोध्दैछु।
मैले भने नि एउटा चाहिँ कस्तो हुन्छ भन्छ भने अब कुनै पनि चिजलाई बुझ्नको निम्ति मान्छेको हरेक तब्का हुन्छ क्या, यो कुरो मान्छेले बुझ्दैन होइन। जस्तो मैले 10 वर्षदेखि यो कुरो उठाइरहेको छु, यो हुन्छ नेपालमा भनेर मैले 10 वर्षदेखि भन्दै आएको छु। र कतिपय मान्छेहरूको कस्तो, म जस्तो अर्कोले पनि भनिरहेछ, र कतिपय मान्छे कस्तो हुन्छ भने ठ्याक्कै व्यवहारमा अनुभवमा तपाईँको नदेख्दासम्म नबुझ्ने हुन्छ, मान्छेको स्तर हुन्छ त
नबुझ्ने हुन्छ समस्या। हाम्रो नेपालको समस्या चाहिँ अधिकांश यही हो देखिन्छ।
हो, यसैमाथि उनीहरू खेलेको हो। जस्तो चाहिँ कुनै पनि कुरालाई गम्भीरतापूर्वक नलिने, गहिरिएर नलिने, त्यसको दीर्घकालीन रूपमा त्यसलाई अध्ययन नगर्ने जो चाहिँ हाम्रो कमजोर चेतना छ नि, त्यो चेतनाभित्रै यिनीहरू खेलेका हुन्। तर अब त बुझ्ने बेला आयो नि। अब चाहिँ जस्तो बुझ्न त यस्ता धेरै घटना, जस्तो हिजो संविधान सभा मैले भनेको थिएँ, यो नेपाल विखण्डन गर्ने योजना हो मैले भनेको थिएँ होइन। अब धेरै मान्छेले त मलाई चाहिँ गाली गरे होला, गाली पनि गरे। संविधान सभाले के गर्यो त? संविधान बनाएर के भयो होइन? नेपालमा शान्ति स्थिति आयो, समस्या समाधान भयो होइन। अब त्यसका परिणाम पछि देखेपछि मात्रै हेर्ने मान्छेहरू पनि छन्। हामीले समस्या यो छ। तर अब चाहिँ मलाई के लाग्छ भन्छ भने यो प्रस्ताव पारित भएपछि अब यो चाहिँ हाम्रो समस्या जो छ नि यो राष्ट्रिय दायरामा मात्रै सीमित रहेन, यो अन्तर्राष्ट्रिय दायरामा गयो, अब राष्ट्रिय दायराभन्दा बाहिर गयो। त्यस कारणले गर्दाखेरि अब त्यसको साथसाथै मैले बुझेको के हो भन्छ भने अन्तर्राष्ट्रिय शक्तिहरूको बिचमा अब जो टसल सुरु हुन्छ नि, त्यो मलाई लाग्छ हाम्रो सोच, हाम्रो चेतना अथवा चाहिँ हाम्रा चाहिँ आफ्ना चाहिँ बुझाइ छन् नि, त्योभन्दा धेरै गहिरो र धेरै माथिल्लो स्तरको छ। मैले चाहिँ केही ठाउँमा छलफल पनि गरेँ, हेरेँ, यहाँ त कस्तोसम्म भइरहेछ भन्छ भने एमसिसीको नाममा अब त्यो छिट्टै देखिन्छ पारित भयो भने, जो चाहिँ ट्रान्समिसन लाइन भनेर चाहिँ उनीहरूले कुरो ल्याइरहेछन् नि, ट्रान्समिसन लाइन उनको चाहिँ सामरिक रणनीतिसँग जोडिएको जो सेटेलाइट प्रविधि छ नि त्यससँग जोडेर आएको छ ट्रान्समिसन लाइन। त्यो चाहिँ सिधै बिजुलीको निम्ति ट्रान्समिटर लाइन बन्दै छैन, उनले ट्रान्समिटर लाइनसँग चाहिँ सेटेलाइट जोड्न लागेका छन् र त्यो सेटेलाइटलाई है तपाईँको एउटा सामरिक चाहिँ तपाईँको रणनीतिसँग जोडेर लग्नु भने माने यो ट्रान्समिसन लाइनलाई त चिनसँग लड्ने एउटा चाहिँ के अरे एउटा प्रविधिको रूपमा अगाडि बढाइरहेछ अमेरिकाले,
ठ्याक्कै भरत सरलाई यहाँ रोकेर यो विषयमा हामी आगामी दिनमा फेरि पनि छलफल गर्नेछौँ। यी रणनीतिहरू कति गुप्त राखिएका छन्, कति बाहिर देखिएका छन् भन्ने विषय पाटो अझै देखिन बाँकी छ। अब म एउटा कुरो भरत सरलाई सोधौँ, नेपालको राजनीतिक सत्ता अहिलेको जुन सरकार छ, सत्ता पक्ष छ, यो जसरी यो अहिले चेपुवामा छ, भारत पनि त त्यही नियतिमा होला नि होइन?
निश्चित रूपमा छ। जस्तो उनीहरूको
अब हाडखोर त त्यता पनि छामिन्छन् होला।
होइन ठुलो उथलपुथल हुन्छ। जस्तो मैले भनेपछि नेपाल मात्रै होइन, जस्तो यसको सिधा असर इन्डियामा पनि पर्छ होइन। जस्तो यो पारित भयो भने केही असर त चिनमै पनि नपर्ने कुरा भएन, किन त्यसकै विरुद्धमा यो प्रस्ताव आएको छ भनेपछि चिनमा पनि असर नपुग्ने भएन। अब इन्डियामा झनै ठुलो असर पर्छ, किन भन्छ भने पश्चिमाहरूको जस्तो अमेरिका लगायत चाहिँ युरोपियनहरूको अब इन्डो पेसिफिक भनेर इन्डियालाई जति उचाले पनि, यद्यपि इन्डियालाई सारा पश्चिमा चाहिँ उसले गाजेको छ, त्यो पश्चिमा चाहिँ तपाईँको उसभन्दा बाहिर गएर काम गर्न सक्ने हालतमा अहिले पनि छैन इन्डिया। तर पनि उनको एउटा मिसन के हो भन्छ भने जस्तो नेपालको सङ्कटसँग जोडिएको एउटा मिसन इन्डियाको विघटन पनि हो, त्यो पनि हामीले बुझ्नुपर्छ। किन इन्डियालाई मुहाई खाएर चाइनासँग लड्नको निम्ति मात्रै उनले चाहिँ नेपालभित्र पस्न खोजेका होइन, नेपाललाई केन्द्रबिन्दु बनाएर सेन्टर बनाएर चीन र इन्डिया दुवैतिर हान्ने उनको रणनीति हो। र चीनमा इन्डियामा पनि त्यो गतिविधि उनले गर्दै आएका छन्, त्यो इन्डियनहरूलाई पनि थाहा छ। थाहा हुँदाहुँदै पनि अब त्यहाँभित्र पनि उनीहरूको जो घुसपैठ छ, जो प्रभाव छ होइन, यो सबै चिजले गर्दाखेरि उनीहरू केही गर्न सक्ने हालतमा छैनन्। र अब यसको असर उनीहरू कहाँ पनि पर्छ, निश्चित रूपमा पर्छ। त अब नेपाल अलि सानो देश भएको हुनाले उनले अलिकति अनदेखा गरे मात्रै हो यस्ता चिजहरूमा। जस्तो क्वाडमा चाहिँ उनीहरूले सदस्य त भए, पहिले सुरुमा त बसे, तर पछि चिनियाहरूको अरू शक्तिहरूको दबाब परेपछि त्यो क्वाडलाई अब त्यही ढङ्गले हिजो जो सहमति गरेका थिए नि त्यही ढङ्गले अगाडि बढाउनुबाट चिनिया के अरे इन्डियनहरूले ब्रेक लगाएका छन् होइन। यस विषयमा हामी सोच्छौँ, अझै पनि सोच्छौँ भनेर अब त्यसमा चाहिँ त्यो सैन्य गठबन्धनभित्र सक्रियतापूर्वक चाहिँ तपाईँको सहभागिता देखाउनबाट उनीहरू हच्किरहेको अवस्था छ अहिले पनि।
भनेपछि यो असर त उनलाई नपर्ने कुरा भएन। मैले एक खालको भन्नुहोस् नि, एक खालको यो समग्रमा यो रणनीति यसको सार के हो भन्छ भने, जस्तो इन्डियालाई बोकेर पश्चिमाहरूले गर्न खोजेको के हुन्छ भने, जस्तो अहिले तिनवटा मोर्चामा छ, यो हामीले बुझ्न एकदमै जरुरी छ। एउटा आर्थिक मोर्चा हो, जस्तो व्यापारमा हामीले चीनसँगको व्यापार युद्ध अमेरिकाको सुनिरहेका छौँ, अब फाटफुट्टै इन्डियासँग पनि त्यस्तै भइरहेको छ होइन, अब जापानसँग पनि त्यस्तै सुरु भएको छ। एउटा बजार कब्जा गर्ने जो रणनीति हो नि, जो पश्चिमाहरूको जो चाहिँ बजार थियो विश्वमा एकलौटी, यो चाहिँ तपाईँको अब चीन, विशेष गरी चीनको नेतृत्व र अब त्यसको साथसाथै उदाएका एसिया र ल्याटिन अमेरिकी देशहरूले जो बजार खोज्दै गए, यो कसरी जोगाउने होइन, मैले नेपाल सङ्कटसँग जोड्न खोजेको एउटा उनको चाहिँ छटपटाहट, त्यहाँबाट चाहिँ एउटा रणनीति बनेको छ, यो कसरी बजार कसरी जोगाउने। दोस्रो चाहिँ राजनीतिक पावर, जस्तो आर्थिक शक्ति बढ्दै गयो भने, जस्तो उनले एमसीसी बनाए नि, एमसीसी के भनेर बनाए, अफ्रिका र ल्याटिन अमेरिका चीनले लग्यो भनेर बनाए उनीहरूले होइन। सायद मलाई लाग्छ कि अब तपाईँको चीनको त्यो लगानी नबढेको भए होइन, अमेरिकनहरू विस्थापित नभएको भए उनीहरूलाई एमसीसीको आवश्यकता हुँदैन थियो। त्यस कारणले आर्थिक शक्ति जसको बढ्दै जान्छ, राजनीतिक शक्ति पनि त्यसको बढ्दै जान्छ होइन। अब राजनीतिक हिसाबमा पनि उनीहरू कमजोर हुँदै गए। जस्तो एउटा मात्रै म तपाईँको उदाहरण दिन्छु, अमेरिका जस्तो देश आफूलाई चाहिँ विश्वको चाहिँ अब निर्विकल्प दादा ठान्ने देश, उत्तर कोरियाको राष्ट्रपतिसँग वार्ता गर्न दौडेर कहिले भियतनाम र कहिले सिङ्गापुर आउँछ, त्यो त कमजोर भएर आउने हो। ऊ बलियो भएको हिजो कस्तो भए भए त उहीँबाट बम हान्थ्यो उसले अमेरिकाले होइन। इरानसँग सकिरहेको छैन, सिरियामा सकिरहेको छैन, भागिरहेको छ होइन, रुस पसिदिएपछि अफगानिस्तानबाट भागिरहेको छ। भनेपछि राजनीतिक हिसाबमा पनि उनी कमजोर हुँदै गए पावरको शक्तिको हिसाबले। र तेस्रो के छ भन्छ भने उनले संसारभरि सबै आफ्नो धर्म संस्कृति लाद्ने होइन जो रणनीति अगाडि बढाएको थिए, त्यसमा पनि ठुलो टकराव आएको छ। अब यो तिनवटा मोर्चामा, तिनटै मोर्चामा पश्चिमाहरू जब कमजोर हुँदै गए नि, बजारको मोर्चा, त्यसपछि तपाईँको शक्तिको मोर्चा र चाहिँ तपाईँको सभ्यताको मोर्चा, तिनटैतिर कमजोर भएपछि विश्वको अहिलेको पावर, विश्वलाई ह्यान्डल गर्ने पावर, विश्वलाई चलाउने पावर पश्चिमबाट सर्दै सर्दै पूर्वतिर आएको छ। उनको चाहिँ दिमाग चाहिँ खराब भएको त्यहाँ हो। त्यस कारणले गर्दाखेरि अब विश्वको पावर चाहिँ एसिया बन्ने भयो, सबै कोणबाट एसिया पावर चाहिँ सेन्टर एसियामा सर्ने भयो, हामी चाहिँ सिद्धिने भयौँ भन्ने जो उनलाई भएछ नि, त्यो भएको कारणले एसियामा युद्ध कसरी भट्काउने भन्ने उनीहरू लागेका छन् होइन। किन अहिलेसम्मका दुईटा ठुला युद्ध युरोपमा सुरु भए, पहिलो दोस्रो युद्ध, र त्योभन्दा अगाडिका पनि ठुल्ठुला सबै युद्ध युरोपमै भए होइन, एसियामा युद्ध भएका छैनन्। अब तर त्यो युद्ध, अब हुने युद्ध अथवा चाहिँ उनको रणनीतिमा हुने युद्ध एसियामा कसरी भड्काउने र एसियालाई कसरी छिन्नभिन्न पारेर आफ्नो प्रभुत्व साम्राज्य जोगाउने हो, त्यो रणनीति अन्तर्गत उनीहरू नेपाल पसेका हुन्। किन पसेका हुन् भन्छ भने नेपालबाट तिब्बत विरोधी अथवा चाहिँ स्वतन्त्र तिब्बतको गतिविधि गर्नको निम्ति नेपालभन्दा अर्को ठाउँ उनलाई संसारमा काहीँ पनि छैन र चीनलाई कमजोर बनाउने पोइन्ट पनि त्यही हो। उनले त त्यो बुझेका छन्। त्यो रणनीतिको निम्ति आएको हुनाले मैले अघि नै भने नि, नेपालको भूराजनीति र यहाँ अन्तर्राष्ट्रिय शक्तिहरूको जो संलग्नता छ नि, यो सामान्य प्रकारको छैन, यो हचुवाको ढङ्गले सोचेर हुने खालको छैन। यो झन्डै झन्डै कस्तो हो मेरो आफ्नो बुझाइ हुन्छ भने लगभग संसारका सबै शक्ति राष्ट्रहरू र तिनका वरिपरि जोडिएका प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएका जति एलाई छन् नि, सबै नेपालभित्र केन्द्रित भइसकेका छन्। हामीले यो नबुझी हुँदैन होइन। जस्तो रसिया र चाइना एकातिर, अर्कोतिर युरोपियन इन्डियन, तपाईँको नेपालभित्र यो प्रतिस्पर्धा हुने भनेको संसारको सबै फोर्स नेपालभित्र आयो। अब यो चेपुवामा इन्डिया छ र इन्डियालाई दुविधा के छ भन्छ भने उसको सुपर पावर बन्ने महत्वाकांक्षाले चीनका विरुद्धमा पश्चिमासँग पनि मिल्नुपर्ने उसलाई होइन। तर अब उनको रणनीति साँच्चीकै सफल भयो भने आफ्नो सबै विघटन हुने खतरा पनि छ होइन। इन्डिया त रहँदैन यो मिचाइमा। अब यो दुविधाबाट उनीहरू गएका छन्। इन्डियाको स्पष्ट नीति अझै पनि बन्न सकेको छैन। तर मलाई के लाग्छ भन्छ भने त्यही भएर नै उनीहरूले फोकस इन्डियालाई गरेर इन्डो पेसिफिक भन्ने रणनीति बनाए। किन भन्छ भने इन्डिया फोकस तिन चारवटा कारणले भएको छ। पहिलो कुरो चीनसँग सीमा जोडिएको र चीनको सबभन्दा चाहिँ ठुलो शत्रु, महत्वाकांक्षा हिसाबले सबभन्दा ठुलो शत्रु, आफू सुपर पावर बन्न खोजेको चीनको शत्रु प्रयोग गर्न सजिलो। अब अर्को कारण, अर्को फौजी कारण छ। फौजी कारण के हुन्छ भने अब यहाँ उनीहरूले भने जस्तो युद्ध गराउन सक्यो भने त्यो युद्धलाई निरन्तरता दिन वा जित्नको निम्ति तिन चारवटा प्रिकन्डिसन चाहिन्छ, पूर्व शर्तहरू हुनुपर्छ। एउटा युद्ध लड्ने फराकिलो भूमि त्यो इन्डियामा छ, अरू देशमा छैन होइन, सानो भूमिबाट युद्ध लड्न गाह्रो छ। दोस्रो, युद्ध लड्न सक्ने इकोनोमी, अर्थतन्त्र, त्यो ठुलो अर्थतन्त्र इन्डियामा छ। र तेस्रो चाहिँ ठुलो सैन्य शक्ति, त्यो ठुलो सैन्य शक्ति इन्डियामा छ। र चौथो चाहिँ ठुलो जनसङ्ख्या, त्यो जनसङ्ख्या पनि इन्डिया छ। यो सबै अनुकूलतालाई हेरिकन उनले इन्डियालाई प्रमोट गरे जस्तो देखाएर, होइन, इन्डियालाई हात लिनेको निम्ति उनले एसिया प्यासिफिकको नाम बदलेर इन्डो प्यासिफिक बनाएको हो। यो इन्डियनले पनि बुझेको छ, होइन। तर चिनसँगको विवाद अथवा स्वार्थको कारणले अब ऊ पश्चिमा कित्तामा उभिएर काम गर्ने र चीनसँग पनि सम्बन्ध बढाएको जस्तो गर्ने दोहोरो रणनीति गर्दै आएको छ। तर मलाई लाग्छ, के लाग्छ भने तर नेपालको भू राजनीतिले मात्रै पनि अब जुन ढङ्गले अगाडि बढ्छ नि, इन्डियालाई पनि यो दोगला चाहिँ नीतिभित्र बसेर ऊ अगाडि बढ्न सक्ने सम्भावना चाहिँ अब तोड्छ। नेपाल मात्र होइन, इन्डियाको त्यो सम्भावना टुट्छ र एउटा कित्तामा इन्डिया उभिन बाध्य हुनैपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद भरत सर, पछिल्लो जल्दो बल्दो विषयमा तपाईँले आफ्ना विचारहरू, विश्लेषणहरू र दृष्टिकोणहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो महत्त्वपूर्ण विषयमा अब मेरा आफ्ना कुराहरू राख्न यो अवसर दिनुभएकोमा यहाँहरूप्रति म आभारी छु।